अहिले तपाईँ हेर्दै सुन्दै हुनुहुन्छ प्रभुको वचन।
प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नाले मुक्ति पाइन्छ। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नाले उद्धार पाइन्छ, पाप क्षमा पाइन्छ। सबैभन्दा पहिलो कुरा। यसका अहिले अघि हामी आराधनाको वचन सुन्दै थियौँ, विश्वासद्वारा हामीले अनुग्रहले के पाएको? मुक्ति पाएको। यो चाहिँ परमेश्वरको दान हो, यो तिमीहरू आफैबाटको होइन भनिकन हामीले एफिसी 2:8 अघि पढिसकेका थियौँ। यसकारण चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर प्रिय हो, आज परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेमद्वारा आज हामीले मुक्ति पाएका छौँ। यो हामी आफैबाटको होइन प्रिय हो, यो हाम्रो आफ्नो कमाइ होइन। हामीले हाम्रो योग्यताले, हामीले हाम्रो धन सम्पत्ति खर्च गरेर अनि हामीले असल काम गरेर, कुनै एउटा प्रयत्न गरेर, मेहनत गरेर हामीले कमाएको यो उद्धार होइन प्रिय हो। यो त सित्तैमा उपहार भनेको के हो? गिफ्ट भनेको सित्तैमा हो। कसैले तपाईँ हामीलाई गिफ्ट दियो भने, कसैले तपाईँ हामीलाई उपहार दियो भने त्यसको सट्टामा हामीले केही दिनुपर्छ? केही पनि दिनु पर्दैन। हामीलाई उपहार स्वरूप कसैले केही दिन्छ भने त्यो त उपहार हो नि त, गिफ्ट हो, त्यसको सट्टामा हामीले केही पनि दिनु पर्दैन। यसकारण यो मुक्ति भन्ने कुरा धर्मकर्म गरेर, असल काम गरेर, कुनै मान्छेले धेरै पढे लेखेर एउटा समाजमा एउटा प्रतिष्ठा कमाएर, समाजमा एउटा हाई प्रोफाइल उसले हाई प्रोफाइल प्राप्त गरेर त्यसरी यो उद्धार पाइने कुरा होइन प्रिय हो। यो मुक्ति भनेको चाहिँ सित्तैमा पाइने कुरा हो। यो चाहिँ परमेश्वरको के हो? उपहार हो। यो परमेश्वरको दान हो। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ उसले चाहिँ सित्तैमा यो के पाउँछ? मुक्ति पाउँछ, सित्तैमा उद्धार पाउँछ। यसकारण प्रभु येशू ख्रीष्टमा विश्वास गर्नाले हामीलाई फाइदा के रहेछ? नम्बर 1 के? उद्धार पाइँदो रहेछ, मुक्ति पाउँदो रहेछ। दोस्रो कुरा, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नाले हामी धर्मी ठहरिन्छौँ रे। आउनुहोस् रोमीको पत्र 3 अध्यायमा आउनुहोस् त, हामी फटाफट जान्छौँ। रोमीको पत्र 3 अध्यायमा आउनुहोस्। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नाले चाहिँ धर्मी ठहरिन्छ भन्छ। 3 अध्यायमा आउनुहोस् त, 3 अध्यायको 28 पदलाई पढिदिनुहोस्।
यसैकारण व्यवस्थाका कामहरू बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भन्ने निष्कर्षमा हामी आइपुग्छौँ।
यसकारण व्यवस्थाका कामहरूद्वारा विश्वासद्वारा नै मानिस के ठहरिन्छ रे? धर्मी ठहरिन्छ। We are justified by faith. हामी चाहिँ विश्वासद्वारा धर्मी ठहरिएका व्यक्तिहरू हौँ। हामी कुनै काम गरेर होइन, अर्थात् हामीले धर्म कर्म गरेर होइन, पिता पुर्खाको पालोदेखि चलिआएको रीतिरिवाज र त्यो संस्कृतिलाई त्यसलाई चाहिँ निरन्तरता दिएर त्यसमा लागिरहेर पनि होइन, कुनै असल काम गरेर पनि होइन, समाजमा एउटा उच्च प्रतिष्ठा बनाएको कारणले गर्दा पनि होइन, धेरै पढेको कारणले गर्दा पनि होइन, हामीसँग भएको धन सम्पत्तिले पनि होइन। तर प्रिय हो, आज परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेमद्वारा, विश्वासद्वारा हामीले मुक्ति पायौँ। अनि यो विश्वासद्वारा नै आज हामी धर्मी ठहरिएका छौँ। प्रिय हो, धर्मी ठहरिनुको अर्थ निर्दोष साबित हुनु हो। धर्मी ठहरिनु भनेको चाहिँ मान्छे निर्दोष छ है, अब उसमा कुनै दोष छैन, त्यो मान्छे अब निर्दोष छ भनिकन आज निर्दोष साबित हुनु हो। एक समय थियो प्रभु पाउनुभन्दा अगाडि हाम्रो जीवन चाहिँ दोषै दोषले भरिएको थियो, दोषै दोषले भरिएको जिन्दगी लिएर हामी संसारमा भौतारिरहेका थियौँ प्रिय हो। तर समय आयो प्रभुको समयको भरपुरीमा जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, त्यो विश्वासद्वारा चाहिँ हामी धर्मी ठहरिएका छौँ। दोषहरू अब हटेर गएको छ। परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि हामी चाहिँ परमेश्वर रहित अवस्थामा थियौँ, परमेश्वरदेखि हामी टाढा थियौँ। हाम्रो पापको कारणले गर्दा परमेश्वरको मुहार चाहिँ हामीबाट छेकिएको थियो, परमेश्वरले हाम्रो कुरा सुन्नु हुँदैन थियो। तर प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि परमेश्वरले हामीलाई हेर्नुहुन्छ है, अनि परमेश्वर छक्कै पर्नुहुन्छ, अरे यो पापी मान्छे, यो दोषी मान्छे, अब अहिले उसमा कुनै पाप छैन, अब उसमा कुनै दोष छैन, उसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, अब यो मान्छे चाहिँ धर्मी ठहरिएको छ, यो मान्छेले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, अब यो मान्छेलाई म धर्मी साबित गर्छु है भनिकन परमेश्वरले चाहिँ घोषणा गर्नुहुन्छ। त्यस्तो दोषै दोषले भरिएको एउटा पापी, पापमय जीवन व्यतीत गरिएको व्यक्ति त आज प्रभु येशू ख्रीष्टलाई विश्वास गरे त कस्तो भयो? आज धर्मी भयो, आज धर्मी ठहरिएको छ। आज परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेको द्वारा, उहाँको पुत्र येशू ख्रीष्टको रगतद्वारा त्यो मानिसले आफ्नो पापलाई धोइमागेको द्वारा परमेश्वरले त्यो मानिसलाई आज निर्दोष साबित गर्नुभएको छ। धर्मी ठहरिनुको अर्थ चाहिँ निर्दोष साबित गर्नु हो। यसका चाहिँ प्रभु येशू ख्रीष्टमा हुनेहरूलाई दण्डको कुनै आज्ञा छैन। रोमी 8:1 पढिदिइहाल्नुहोस् ल।
यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीरअनुसार होइन तर आत्माअनुसार हिँड्दछन्।
हेर्नुहोस् त, अब ख्रीष्ट येशूमा हुनेहरूलाई दण्डको कुनै आज्ञा छैन। धर्मी ठहरिनुको अर्थ प्रिय हो, यो अद्भुत कुरा छ, यो बडो रहस्यको कुरा छ। धर्मीको ठहरिनुको अर्थ चाहिँ निर्दोष साबित हुनु। एउटा पापको कारणले गर्दा दोष लागेको मान्छे, एउटा घृणित मान्छे, पापको कारणले गर्दा नरकको दण्डतिर उन्मुख भइरहेको व्यक्ति अब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर त अब ऊ धर्मी ठहरिएको छ, अब ऊ निर्दोष भएको छ, अब उसलाई चाहिँ के छैन, अब दण्डको आज्ञा छैन। दण्डको भागीदार हुनेवाला व्यक्ति, नरकको दण्डमा जानेवाला व्यक्ति अब ख्रीष्ट येशूभित्र ऊ पाइएको कारणले गर्दा, ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले गर्दा अब ऊ निर्दोष साबित भएको छ। अब उसलाई के छैन, दण्डको कुनै आज्ञा छैन। त्यो दण्डको आज्ञा अब के भएको छ, टलेर गएको छ, ऊ एउटा निर्दोष साबित भएको छ। 33 पदलाई पढिदिनुहोस् त अब यहाँ 8:33, रोमी 8:33, रोमी 8:33।
परमेश्वरका चुनिएकाहरूको विरोधमा कसले दोष लाउला? धर्मी ठहराउनुहुने त परमेश्वर हुनुहुन्छ।
हेर्नुहोस् त, परमेश्वरका चुनिएकाहरूको विरोधमा कसले दोष लाउला? धर्मी ठहराउनु त परमेश्वर हुन्छ। कसले दोष लाउने अब हामीलाई? हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हामी धर्मी ठहरेका छौँ, परमेश्वरको दृष्टिमा हामी निर्दोष साबित भएका छौँ भने कसले दोष लाउँछ अब हामीलाई? यो मान्छे पापी हो, यो मान्छे दोषी हो, यो मान्छे नरक जानुपर्छ, यो मान्छेले दण्ड भोग्नुपर्छ भनेर अब कसले भन्न सक्छ? कसैले पनि भन्न सक्दैन। किनभने परमेश्वरका चुनिएका जनहरू हामी प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर हामी धर्मी ठहरिएकाहरू, परमेश्वरद्वारा निर्दोष साबित गरेका व्यक्तिहरू, अब हामीलाई कुनै दण्डको आज्ञा छैन प्रिय हो। हामी धर्मी, हामी एक समय हामी यसरी दोषै दोषले भरिएको जीवन जिउने व्यक्तिहरू, पापको कारणले गर्दा हामी परमेश्वरदेखि टाढा भएको, अलग भएको व्यक्तिहरू, आज विश्वासद्वारा हामी परमेश्वरको अनुग्रहमा बाँचेको पापी व्यक्तिहरू आज विश्वासद्वारा हामी धर्मी जनहरूको आज गणनामा हामी आएका छौँ, धर्मी जनहरूको समुदायमा हामी आएका छौँ, धर्मी जनहरूको यो सभा र सङ्गतिभित्र हामी पाइएका छौँ प्रिय हो। यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दा कति महान कुरा हामीले पाएका रहेछौँ प्रिय हो। अब त हामी निर्दोष साबित भएका छौँ, धर्मी साबित भएका छौँ। अब हामीलाई दण्डको आज्ञा छैन। हाम्रो पाप क्षमा भएको कारणले गर्दा मृत्युपछि स्वर्ग जाने त्यो निश्चयता हामीले पाएका छौँ। कति महान कुरा छ यो। दोस्रो कुरा, अब तेस्रो कुरा म तपाईँहरूलाई बताउँछु। यूहन्ना 1:12 पढिदिनुहोस् त। प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर चाहिँ हामी परमेश्वरको सन्तान भएका छौँ अरे। आउनुहोस्, यो महान कुरा हो।
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
तर जतिले as many as received him, to them he gave right to become children of God. जतिले उहाँमाथि विश्वास गरे उनीहरूलाई उहाँले के अधिकार दिनुभएछ? परमेश्वरको सन्तान हुने अधिकार दिनुभएछ। प्रिय हो, आज प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हामी के भएका छौँ अहिले? परमेश्वरको सन्तान हामी भएका छौँ। एक समय थियो प्रिय हो, हामी परमेश्वरको सन्तान थिएनौँ। यूहन्ना 8:44 भन्छ, हामी त शैतानलाई हामी बाबु मान्थ्यौँ भन्छ। त्यो त झुटको पिता हो। त्यो झुटको पितालाई हामी बाबु मान्थ्यौँ, हामी चाहिँ त्यसको सन्तान थियौँ। अनि त्यो झुटको पिता भएको हुनाले त्यसले हामीलाई झुट बोल्न सिकाउँथ्यो, खराब काम गर्न सिकाउँथ्यो, खराब व्यवहार गर्न सिकाउँथ्यो। हामीलाई असल कुरा त्यसले केही पनि सिकाउँदैन थिए। त्यसकारण प्रिय, हामी एक समय त्यो दुष्ट त्यो शैतानलाई हामी बाबु मान्थ्यौँ, त्यसको सन्तान थियौँ। त्यसले हाम्रो हृदयमा अखडा जमाएको थियो। समय आयो जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, प्रभु येशू ख्रीष्टलाई हृदयमा स्वागत गऱ्यौँ, प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन जब हामीले अपनायौँ, प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा आउनुभयो। अनि हाम्रो हृदयमा वर्षौँदेखि जन्मैदेखि अखडा जमाएर बसेको त्यो दुष्टलाई प्रभुले निकालिदिनु भयो। अनि प्रभु चाहिँ हाम्रो हृदयमा बास गर्नुभयो। अनि त्यही दिन हामी परमेश्वरको सन्तान हामी भयौँ प्रिय हो। त्यही दिनदेखि हामी स्वर्ग र पृथ्वीका मालिक, सारा ब्रह्माण्डका सृष्टिकर्ता परमेश्वरको हामी सन्तान भयौँ। यसकारण परमेश्वरको सन्तान भएको हैसियतमा आज हामी सृष्टिकर्ता परमेश्वरलाई, अरू कुनै कुरालाई होइन, ढुङ्गा मुढालाई होइन, अरू कुनै पनि त्यस्ता नामधारी ईश्वरलाई होइन, स्वर्ग र पृथ्वीका मालिक सारा ब्रह्माण्डका सृष्टिकर्ता परमेश्वरलाई आज उहाँको सन्तान भएको हैसियतमा हामी अब्बा पिता भनेर हामी पुकार गर्न सक्छौँ, उहाँलाई हामी प्रार्थना गर्न सक्छौँ।
हिब्रु 4:16 अनुसार हामीलाई खाँचो परेको बेलामा हामी उहाँको अनुग्रहको सिंहासन पनि हामी आउन सक्छौँ प्रिय हो। यो कति ठुलो सौभाग्य। उहाँ त प्रार्थना सुन्नुहुने, प्रार्थनाको उत्तर दिनुहुने, भजन सङ्ग्रह 65:2 अनुसारको प्रार्थना सुन्नुहुने अनि प्रार्थनाको उत्तर दिनुहुने यस्तो परमेश्वरको समीपमा, यस्तो परमेश्वरको निकटतामा, उहाँको सङ्गतिमा हामी आउन पाएका छौँ। किनभने प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर आज हामी परमेश्वरको सन्तान भएका छौँ। अर्को कुरा, परमेश्वरको सन्तान भएको कारणले गर्दा प्रिय हो, हामी चाहिँ ख्रीष्ट येशूसँग हामी उहाँको सङ्गी वारिस बनेका छौँ। हामी उहाँसँग सङ्गी हकवाला हामी बनेका छौँ प्रिय हो। किनभने हामी ख्रीष्ट येशूसँगै सङ्गी हकवाला बन्नुको कारण चाहिँ हामी आज परमेश्वरको त्यो पैतृक सम्पत्तिको पनि हामी भागीदार बनेका छौँ। जस्तै यो संसारमा जब बाबुआमासँग कुनै पैतृक कुनै सम्पत्ति छ भने त्यसको हकदार को हुन्छ? छोराछोरी हुन्छ। पैतृक सम्पत्तिको हकदार चाहिँ छोराछोरी हुन्छ है। नेपालमा चाहिँ पहिल्यैदेखि नै छोरीले बिहा गरेर गएपछि चाहिँ अंश नपाउने, छोराले मात्रै पाउने त्यो चलन थियो। अब अहिले चाहिँ छोरीलाई पनि दिनुपर्छ है भनिकन चाहिँ त्यो आवाज उठिरहेको छ। त्यो विधेयक पारित पनि हुनसक्छ। यसकारण चाहिँ जे होस् बाबुआमासँग भएको सम्पत्तिको हकदार चाहिँ छोराछोरी हुन्छ। यसकारण चाहिँ हामी चाहिँ परमेश्वरको सन्तान भएको कारणले गर्दा हामीले परमेश्वरबाट पाउने पैतृक सम्पत्ति चाहिँ के हो त? के हो त पैतृक सम्पत्ति? काठमाडौँमा एक रोपनी जग्गा पाउने हो के? काठमाडौँमा पाँच तले घर पाउने हो त पैतृक सम्पत्ति त्यो हो? त्यो होइन प्रिय हो। यो संसारको धन सम्पत्ति त्यो केही पनि होइन। यो संसार एक दिन नाश हुन्छ, यहाँ भएका सबै कुराहरू नाश भएर जान्छ, सबै टुक्रिएर जान्छ प्रिय हो। तर परमेश्वरको सन्तान भएको हैसियतमा परमेश्वरबाट हामीले पाउने पैतृक सम्पत्ति चाहिँ त्यो राज्य हो। त्यो कहिले पनि नहल्लिने राज्य, अनसेकेबल किङडम। हिब्रु 12:28 को त्यो नहल्लिने राज्य पैतृक सम्पत्तिको रूपमा हामी पाइरहेका छौँ। ख्रीष्ट येशूसँग हामी सङ्गी वारिस, सङ्गी हकवाला हामी बनेका छौँ प्रिय हो। त्यो कहिले पनि नहल्लिने राज्य एक दिन हामी प्राप्त गर्नेवाला छौँ। यो संसार हल्लिन्छ प्रिय हो, संसारमा भएका राज्यहरू हल्लिन्छ, संसारमा भएका राज्यहरू टुक्रिन्छ, यहाँ भएका राज्यहरू सबै एक दिन विनाश भएर जान्छ। तर त्यो नहल्लिने राज्य, त्यो अनन्त राज्य, त्यो महिमित देश, जुन देशमा हामी गइरहेका छौँ प्रिय हो, परमेश्वरको सन्तान हुनुको अर्थ, परमेश्वरको सन्तान हुनुको हैसियतमा आज ख्रीष्ट येशूसँग सङ्गी वारिस हुनुको अर्थ हामीले चाहिँ त्यो पैतृक सम्पत्तिको रूपमा त्यो नहल्लिने राज्य, त्यो महिमित देश जहाँ हामी युग युगान्तरसम्म राज्य गर्न गइरहेका छौँ। यो शरीरबाट जब हामी बिदा हुन्छौँ त्यो कहिले पनि अन्त नहुने देश, त्यो महिमित देश, त्यो अनन्तको राज्यमा प्रिय हो हामी ख्रीष्ट येशूसँग सङ्गी वारिस बनेर हामी राज्य गर्न गइरहेका छौँ। कति महान कुरा छ। आज परमेश्वरको सन्तान हुनु भनेको यो सामान्य कुरा होइन प्रिय हो, एकदमै महान कुरा। यसकारण यो कुरा हामीले बुझ्नुपर्छ र यो कुरामा हामी आनन्दित हुनुपर्छ।